छिटो छिटो गरेर लिएर आएर सरकारको के नियत छ भनेर यहाँहरूले प्रश्न उठाउन त पाउनुहुन्छ, तर प्रक्रिया भन्दा नतिजा हेर्नुहोस्। आयोजना सम्पन्न भइसक्दाखेरि पनि क्वालिटी छैन भन्ने गुनासोहरू पहिला हुन्थ्यो, अब त्यो गुनासो गर्नुपर्ने स्थिति हुँदैन। अबदेखिका आयोजनाहरू चाहिँ क्वालिटी युक्त हुन्छन् भन्ने कुरामा हामी ढुक्क हुन सक्छौँ। काम चाहिँ गर्नु छ अनि आफ्नो स्वार्थ राखेर त्यहाँ केही कुरामा समन्वय नगरिदिने, कुनै कुरामा असहयोग गरिदिने खालको स्थिति सिर्जना भयो भनेदेखि जनताले त सुख पाउने हुँदैन। त्यस कारणले गर्दा जसले समन्वय गरिदिँदैन, जसले अवरोधहरू सिर्जना गरिदिन्छ, त्यस्तो स्थानीय तह, त्यस्ता पदाधिकारीहरूलाई पनि अब हामी विभागीय कारवाही गर्नुपर्छ कि अनुदान रोक्नुपर्छ कि ती कुराहरू पनि अब मूल्याङ्कन गर्ने खालको व्यवस्था गरेका छौँ। कहिले कहिले प्रक्रिया भन्दा नतिजा के हुन्छ भन्ने कुरा पनि हामीले केन्द्रमा राखेर हेर्नुपर्छ। नेपाली जनताले छिट्टै समृद्धिको सपना जुन बोकिरहनु भएको थियो त्यो यथार्थमा पाउनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। 5 वर्षमा सकिने भनेको प्रोजेक्ट 20औं वर्ष भइसक्दा पनि सकिएको हुँदैन, एकै वर्षमा सम्पन्न हुनुपर्ने 10औं 20औं वर्ष भइसक्दाखेरि पनि सम्पन्न भइसकेको हुँदैन। यो कन्स्ट्रक्सन इरिटेसन चाहिँ नागरिक तहमा अत्याधिक धेरै देखिएको कारणले गर्दा अहिलेको सरकारको प्रमुख प्राथमिकता भनेको विकास निर्माण पूर्वाधार का कार्यहरूलाई चाहिँ द्रुत गतिमा छिटो सम्पन्न गर्नको लागि के कति कानुनी सुधारहरू गर्नुपर्नेछ त्यो कानुनी सुधारहरू गरौँ र पूर्वाधारका कार्यहरूलाई द्रुत गतिमा अगाडि बढाउँ भन्ने उद्देश्य छ। ढिलासुस्ती गर्ने व्यक्तिलाई र हामीले दिएका पेस्कीहरूलाई दुरुपयोग गर्ने व्यक्तिलाई हामीले विभागीय कारवाही छ भने विभागीय कारवाही, प्रचलित कानुन बमोजिम ढिलासुस्ती गरेको छ, करको जनताको करको चाहिँ दुरुपयोग भएको छ, त्यो बजेटको चाहिँ दुरुपयोग भएको छ, एक ठाउँमा प्रयोग गर्नुपर्ने पेस्की अन्यत्रै प्रयोग भएको छ भने अब फौजदारी कसुर लगायतमा पनि अब मुद्दा दर्ता गर्न सकिने तरिकाले हामीले यो ऐन लिएर आउनको लागि विधेयक लिएर आएका छौँ।
तपाईँको सिङ्गापुरको बसाइ त खत्तमै बनाइदियो नि है नयाँ सरकार आएर है। कहिले इन्टरपोल लाएर थुन्न लाउँछन्, कहिले के गर्छन्, कहीँ बस्ती टिक्न नदेलान् जस्तो हो यो नयाँ सरकारले। छिटो छिटो आउनु पर्यो, छानबिनमा सघाउनु पर्यो। बा त कमसेकम 13 दिन हो कि कति दिन अब हस्पिटलै बसेर भए पनि अब त्यो अलिकति समय चाहिँ जेलमा गए जस्तो महसुस गरे आए। तपाईँको पालो आउँदैछ, तपाईँ पनि जाने त त्यही हस्पिटलमा त हो। कुन चाहिँ हस्पिटलमा बुक गरिदिउँ? नर्भिक हस्पिटलमा हुन्छ कि त्यो अलिक सस्तो हस्पिटल हो? अलिक त्योभन्दा नि अलिक महँगो छ कि? हुन त फेरि तपाईँसँग पैसै छैन। मलेसियाबाट कति हो, 800 हो कि कतिको डलरको होला सायद होइन। काठ ल्याउने त पैसा छैन है, फेरि हस्पिटलमा बस्नलाई कहाँबाट पैसा होला है। ए आमा भाउजू छिटो छिटो आउनु पर्यो, चन्दा उठाएर भने हाम्रो भाउजूको उपचार चाहिँ देवर बाबुहरूले गरिदिन्छन्।
उहाँ माननीयज्यूको कुरा सुनेर एकछिन रमाइलो गरौँ त साथीहरू।
ले केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? केपी शर्मा ओली भनेको डायमन्ड हो।
होइन माननीयज्यू, तपाईँ सपनामा बोल्दै हुनुहुन्छ कि विपनामा? हिजो अस्ति मात्रै भर्खरै लगभग 50,000 भन्दा धेरै भोट अन्तरले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता अथवा सम्मानीय प्रधानमन्त्री बालेन शाहज्यूले त्यत्रो धेरै प्रतिस्पर्धा गरेर चाहिँ अनि 50,000 भन्दा धेरै मतले चाहिँ तपाईँका पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई ड्याम्मै चाहिँ सिमेन्टमा पछारेका होइनन्। अनि यो यथार्थ तपाईँ हामी समक्ष हुँदाहुँदै पनि फेरि हाम्रा पार्टीको अध्यक्ष डायमन्ड हुन् भन्दै चाहिँ प्रतिस्पर्धा गर्ने मान्छे छैनन् भन्दै के यो हावा कुरा गर्दै हिँड्नु भएको हो? हुन चाहिँ तपाईँका पार्टीको अध्यक्ष डायमन्ड चाहिँ के का डायमन्ड हुन्? भ्रष्टाचारीका डायमन्ड हुन् कि भ्रष्टाचारी अपराधी बलात्कारीहरूलाई चाहिँ संरक्षण गर्ने व्यक्तिको रूपमा चाहिँ उनी डायमन्ड हुन् कि के का लागि चाहिँ उनी डायमन्ड हुन्, त्यो पनि खुल्ला तरिकाले भनिदिनु भएको थियो भने नेपाली जनता तपाईँ समक्ष असाध्यै धेरै खुसी हुन्थे कि जस्तो चाहिँ मलाई लाग्यो माननीयज्यू।
सक्नुहुन्छ सम्मान गर्नुहोस्, यदि सक्नु हुँदैन भने कसैको चरित्र हत्या गर्ने काम पनि नगर्नुहोस्। राजनीतिमा फरक विचार राख्न सकिन्छ र आलोचना पनि गर्न सकिन्छ, तर आलोचनाको नाममा कसैको चरित्र हत्या गर्ने अधिकार कोही कसैलाई पनि हुँदैन। एकजना सुरेन लिम्बू भन्ने व्यक्तिले नबिना राय म्यामको फोटोलाई उठाएर एआईबाट अङ्गालो हालेको जस्तो बङ्गालीले त्यो देखाइदिनु भएको रहेछ, त्यो फोटो बनाउनु भएको रहेछ। त्यो फोटोमा गएर माननीय हर्क साम्पाङ, जसको 1.4 मिलियन फलोवर्स छ फेसबुकमा, उहाँले कमेन्ट गर्नु भएको छ, होइन यो बहिनीले मलाई मच्ची मच्ची गाली गरेको देखाएको थिएँ, पुरस्कार दिनु पर्यो भनेको भनेर चाहिँ कमेन्ट गर्नु भएको छ क्या। यो भनेको त समर्थन गर्नु भएको हो नि। माननीय जस्तो जिम्मेवारी पदमा बसेको व्यक्तिले समाजमा नकारात्मक सामग्री फैलाउने व्यक्तिलाई समर्थन गर्नु यो तपाईँको कुन नैतिकताले दियो? आलोचना सुन्न नसक्ने हो भने तपाईँ जनप्रतिनिधि किन बन्नुभयो? आज तपाईँ कुनै पनि व्यक्तिको होइन, जनताको कर र विदेशमा बस्ने नेपालीहरूले पसिना बगाएर पठाएको रेमिटेन्सबाट चल्ने देशको राज्यबाट चाहिँ सेवा र सुविधा लिइराख्नु भएको छ। त्यसैले तपाईँको काम र व्यवहारमाथि जनताले प्रश्न गर्ने र आलोचना गर्ने अधिकार पनि हुन्छ। यदि आलोचना सुन्न सक्नु हुँदैन भने तपाईँ राजीनामा दिँदा उपयुक्त हुन्छ।
यसरी तपाईँले कोही छोरी अथवा चेलीलाई यसरी दुर्व्यवहार गरिरहेछ, समाजमा चाहिँ एकदमै नकारात्मक किसिमको कुराहरू फैलाएको छ भने त्यस्तो व्यक्तिलाई समर्थन गर्ने तपाईँ कति धेरै महान हुनुहुँदो रहेछ क्या तपाईँ।
हर्क साम्पाङलाई चाहिँ सबैले पास्टर पास्टर भन्थे, मैले चाहिँ होइन होला हर्क साम्पाङलाई यत्तिकै जिस्काउनको लागि गाली गर्नको लागि चाहिँ पास्टर भनेका होलान् भनेर मैले सोचिराखेको थिएँ होइन। तर त्यस्तो होइन रहेछ, हर्क साम्पाङ चाहिँ साँच्चीकै पास्टर रहेछन् क्या। मैले यत्तिकै भनेको छैन है, हर्क साम्पाङकै अगाडि त्यहाँनिर एकजना मान्छेले चाहिँ हाम्रो पास्टर भनेको चाहिँ हर्क साम्पाङ हो भनेको भिडियो तपाईँहरूले यही भिडियोमा पनि हेर्न सक्नुहुन्छ क्या होइन। हर्क साम्पाङलाई श्रमदानको नाउँमा त्यो क्युआरमा पैसा कहाँबाट आइराखेको छ भन्ने कुरो चाहिँ तपाईँहरूले यही भिडियोबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ होइन। हर्क साम्पाङ यो हर्के त साँच्चीकै पास्टर नै रहेछ क्या। मैले यस्तोसम्म चाहिँ सोचेको थिइनँ क्या होइन। उसकै अगाडि पास्टर भनेको छ तर यो मान्छेले होइन म होइन भनेर भन्न सकेको छैन भनिसके पछाडि दालमे कुच काला तो हे हे।
राष्ट्रिय पास्टर पनि भएर म घोषणा गरिदिनु मलाई त्यसले गर्दाखेरि चाहिँ भगवान भन्दा चाहिँ मानिसहरूलाई कति असर पर्छ। मेयर भएर त्यो जितेर गएपछि, विजय भएपछिदेखि लिएर अनि तपाईँले सुन्नुभएको त पास्टर पास्टर भनेर उहाँलाई, तर हाम्रै हेर्दन मण्डली यही ठाउँबाट पास्टरको शब्दको उठान पनि हाम्रो माननीयज्यूलाई हाम्रो यही हेर्दन मण्डलीबाट चाहिँ भएको छ। राष्ट्रको राष्ट्रिय पास्टर पनि भएर म घोषणा गरिदिनु मलाई। त्यसले गर्दाखेरि चाहिँ भगवान भन्दा चाहिँ मानिसहरूलाई कति असर पर्छ, त्यसले गर्दाखेरि।
हर्क साम्पाङको लाइसेन्सको बारेमा एउटा भिडियो बनाएर पोस्ट गरेको थियो। ओहो, इनबक्समा आएर हर्केको हलीहरू मलाई यति धेरै मुख छाडिरहेछ कि उनीहरू के भन्छ भने सर्टिफिकेट र लाइसेन्स एउटै हो, रिन्यू नगरे पनि हुन्छ भन्छ। जस्तो नेता कार्यकर्ताहरू पनि त्यस्तै छ भने
देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो।
एउटा लाइसेन्स र सर्टिफिकेटको भिन्नता के हुन्छ भन्ने कुरा छुट्याउन नसक्ने यस्ता टपर कुल्लीहरू अनि मेरो इनबक्समा आएर मलाई धम्की दिन्छ, मार्छु काट्छु भनेर। तिमीलाई लाज लाग्दैन? सत्य स्वीकार्न सिक्न, गल्ती भइसकेको छ। तिमीहरूको हिम्मत छ भने हर्क साम्पाङको लाइसेन्स छ कि छैन भनेको देखाइदेऊ न। फेसबुकमा दिनमा 10वटा पोस्ट गर्न भ्याउने आफ्नो लाइसेन्स नवीकरण छ कि छैन भन्ने कुरा फेसबुकमा पोस्ट गर्न के हो गाह्रो? हर्क साम्पाङको हिम्मत छ भने आफ्नो लाइसेन्स छ कि छैन, रिन्यू भएको छ कि छैन भन्ने कुरा फेसबुकमा हालिदेऊ न।
हर्क साम्पाङले चाहिँ आउने चुनावमा चाहिँ रासोपालाई चाहिँ पुक्लुक्कै ढाल्ने एजेन्डा चाहिँ बोकेर चुनाव प्रचार प्रसारमा निस्किँदैछ। नपत्याए यो भिडियो हेर्नु।
तपाईँको भारतको सिमाना मिचेको छ भन्नुभयो उहाँले, होइन? यही कुराले रासपालाई हामी लडाउँछौँ आउँदो चुनावमा। यो कुरालाई त तपाईँको चटपटे बनाएर यस्तो बेचिन्छ।
अनि यस्तो खतरा एजेन्डा लिएर गएपछि दुई तिहाईको सरकार नआउला त उयो श्रम संस्कृति पार्टीको। जनताको लागि म यो गर्छु त्यो गर्छु होइन, अर्काको खेदो खनेर त्यसलाई चटपटे बनाउने अरे, चटपटे बनाएर चाहिँ बेच्ने अरे, ढुट्टो पारेर। अनि कस्तो राम्रो एजेन्डा रहेछ त, जनताको लागि के लिएर के मकसद लिएर चाहिँ जाँदो रहेछ र के सोचेको रहेछ मनभित्र चाहिँ हर्क साम्पाङको नियत भनेको बालेन शाहलाई जसरी नै ढाल्ने, बालेन शाहको ठाउँ आफूले अकुपाई गर्ने, त्यति मात्रै हो। जनताहरूलाई राम्रो गर्छ, यहाँ देशको लागि गर्छ भने त यी तिमीहरूलाई लोबार दिन्छु, त्यो मात्रै हो उसले। किनकि ऊ आफूसँगैको अब साथी कोही हवाईजहाजमाथि म भैँसी गोठाला भइरहेको छ अहिले। अनि त्यो जलेरै मर्नै मात्रै आँट्यो, मर्नै मात्रै आँट्यो, मर्नै मात्रै आँट्यो। उफ, म त के भन्नु हो, नबोलौँ भन्छु, बोल्नु परिहाल्छ कि।
ताजा खबर साथीहरू, ताजा खबर। फेरि ठुलो माछा पक्राउ पारेको छ है। एन्फाको अध्यक्ष रु 8 करोड भन्दा बढी ठगी अभियोगमा एन्फा पूर्व अध्यक्ष कर्मा छिरिङ शेर्पालाई सिआइबीले नियन्त्रणमा लिएको छ। कर्याप पक्राउ पारेको छ साथीहरू। राज्यको सम्पत्ति दुरुपयोग गरेर अपचलन गरेको र करोडौं सम्पत्तिहरू चाहिँ छलेको है। 8 करोड एउटा एन्फाको अध्यक्षले 100 लाख बराबर 1 करोड हुन्छ, 8 करोड अझ यति चाहिँ देखियो अरे प्रमाणित सहित हैन। अपचलन गरेको, मोजमस्ती गरेको, घरमा गाडी किनेको, श्रीमतीलाई पास लागेको अनेक थरीका सम्पत्ति त अझ छानबिन हुँदैछ साथीहरू। गोर्खाको छोरो आएका इतिहास लेख्नलाई गृहमन्त्री सुदन गुरुङ, प्रधानमन्त्री हाम्रो बालेन शाह आज राष्ट्रिय स्वतन्त्र पार्टीको 182 सिट आएको नतिजा हेर्नु साथीहरू। झोलेहरू विरोध गरेर बस्छस्, गाँड गुरेली कन्डे खरानीहरू साले खातेहरू विरोध किन गर्छस्? अहिलेको सरकारले हेर्दा नेक्स्ट लेभलले काम गरेको कति मजा आएको छ, कति सेटिस्फाई भएको छौँ। हाम्रो राज्यको रगत पसिनाको पैसा अपचलन गरेर फिर्ता ल्याउँदैछ है साथीहरू। सक्दो सेयर गर्नुहोस्, चोर पक्राउ पर्यो अर्को।
श्रम संस्कृति पार्टीको महाधिवेशन कहिले होला? तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोस्।
ओली र प्रचण्डको गठबन्धन रे यो कानले पनि के के सुन्नुपर्छ भने अब यो वृद्ध आश्रम पार्टीका समर्थकहरूले पनि लाज सरम धित धरम करलप्प पचाएर त्यही थपडी बजाउने बाहेक अरू केही बाँकी रह्यो त? केही महिना अगाडि मात्रै 23वटा पार्टीलाई जम्मा गरेर वृद्ध आश्रमको पार्टी बनाएर आफू संयोजक बनेर एक सिट जितेका प्रचण्डले अब फेरि ओलीलाई लिएर समृद्धि बनाउने रे, मिलेर अगाडि बढ्ने रे, हैन? यो नयाँहरूले अति गरे, अब हामी फेरि मिल्नुपर्छ, एक हुनुपर्छ भनेर ओलीसँग फेरि गठबन्धन गरेर जाने रे। अब नेकपा र त्यो जुन वृद्धाश्रमको पार्टी थियो एकै ठाउँ हुने रे। केही महिना अगाडि मात्रै ओलीलाई चाहिँ 72 कति 77 जेनजीहरू मार्यो भनेर एउटा हत्याराको ट्याग लाउने प्रचण्ड अब त्यही ओलीसँग मिल्न जाने रे। जनताले पनि यिनीहरूको रमिता, यिनीहरूको नौटङ्की, यिनीहरूको छेपारोपन देख्दा देख्दा सायद बमिट गर्दा बमिटले पनि अब म आउँदिनँ भन्न थालिसक्यो होला। अचम्म लाग्छ यिनीहरूदेखि। भएन भनेर अब फेरि प्रचण्डले ओलीसँग गठबन्धन। अब यो प्रचण्डका समर्थकहरू के ताली बजाएर वाह वाह गर्ने त होला, किन भन्दा तिमीहरूसँग न लाज बचेको छ न शरम बचेको छ, केही पनि त बचेको छैन। धन्न अस्ति रवि लामिछानेले पनि के गर्थे भन्दा त्यत्रो 23 पेजको प्रतिवेदनमा प्रचण्डको जनआन्दोलनलाई नसमेटिदिएका। 17,000को हत्याराको जनआन्दोलनलाई के समेट्ने, यसले चाहिँ राजनीतिमा केही उयो पुर्याएन, योगदानै पुर्याएन भनेर समेट्दैनन्। अनि त्यो सुन्न बित्तिकै प्रचण्ड अहिले फेरि फ्यासै उता ओलीसँग। यो नेताको पछाडि जुन हिँडिरहेको छन् यी समर्थकहरू, यिनीहरूलाई पनि कहिलेकाहीँ म मान्छे हुँ र जस्तो लाग्छ होला क्या। जस्तै प्रचण्ड, ओली, देउबाका समर्थकहरू जति पनि छन् उनीहरूलाई म मान्छे हो, एकचोटि ऐनामा हेरेर छातीमा हात राखेर कसम खाऊ कि तिमीहरू मान्छे हो कि होइन। कस्तो लाग्छ तिमीहरूलाई यिनीहरूलाई समर्थक गरेर?
यो केपी ओलीको झोले नि है, केपी ओलीले टिका लगाएर पठाइदिएको एउटा के अरे समानुपातिकमा होइन। अनि बालेनले चाहिँ अस्ति त्यो महाधिवेशनमा चाहिँ हाम्रो गाडी चाहिँ होइन हाइवेमा गुडेको गाडी हो, हामी अब गन्तव्यमा पुगेर मात्रै ब्रेक लाउँछु भन्दै भन्ने खालको कुरा गरेको थियो होइन। अनि यसले चाहिँ तपाईँ एक्सिलेटर दबाउनुहोस्, हामी ब्रेक लाउनु आइहाल्छ, हामी संसदमा आउँछौँ, सडकमा आउँछौँ, कुनै के आउँछौँ भनेर चाहिँ बोलिरहेको छ साले नि। तैँले तिमीहरूले ब्रेक लाउने स्थितिको छैन अहिलेको यो। तिमीहरूको जस्तो त्यो तिमीहरूलाई जनताले नकारेको छ हौ, तिमीहरूको त्यो बालाई नै हराएको भने जस्तो कुरा बुझ्दैनस्। कता कता त्यो अलिकति अझै गाउँतिर एमालेको अलिकति पकड भएर एक 5-6 सिट कति 15 सिट कति जितेको हो होइन, नत्र भने तिमीहरूलाई सहरतिरबाट सबैतिर लखाइरहेको छ होइन। झापामा त झन् साह्रो पानी नै धुलै बनाएको तिमीहरूलाई। अब तिमीहरू अझै पनि हामी संसदमा जान्छौँ, सडकमा त गइस् भने तेरो ढाँड भाँचिने निश्चितै छ, निश्चितै छ। तेरो बाउहरूलाई पक्रिन थालिसकेको छ, तेरो उपाध्यक्ष के अरे विष्णु पौडेल त गिरफ्तारमा परिसक्यो। अब तँ यति बोलेन भने त भोलिको दिनमा केपीले फेरि अर्को पालि समानुपातिकमा दिँदैन भनेर प्यार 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 गरिरहेछस् है। सडकमा आइज न, संसदमा पनि केही गर्दैन अब तिमीहरूको त्यो 25जना मान्छेले केही नाप्दैन, ए जिन्दाबाद र मुर्दाबाद भन्छस्, अरू के चाहिँ गर्न सक्छस् र, पेलेरै भए पनि जानु गइहाल्छ। अनि सडकमा आइस् भने प्रहरीको भाटा र डन्ठा लाठीचार्ज गरेपछि तेरो त्यो अलिअलि बोल्दै गरेको थुतुनो, त्यस पछाडि तल पनि डन्ठाले लागेपछि अनि तँ भोलिदेखि उठि नसकिकन हस्पिटलमा हुन्छस्। को चाहिँ आउँछ? अब तेरो बाई पक्राउ पर्दैछ, अरू अरू पक्राउ पर्दैछ सम्पत्ति शुद्धिकरणमा, गफ लाउँछ साले। यस्ता यस्ता यो रामकुमारी झाँक्री यस्ता यस्ता यो हुन्छ नि यो भुसुडीवालीहरू चाहिँ अब त्यो टिका लाएर पठाइदिएको छ होइन। अनि बोल्नु पऱ्यो नि त्यति त, त्यति बोल्दैन भने त फेरि अर्को केपी बाले हट भन्दा हट्नुपर्छ। अनि हामी संसदमा हङ्गामा गर्छौँ, गरिस मादर साले संसदमा सडकमा को आउँछ र गर्छ सडकमा चाहिँ? तिमीहरूले भन्दा मान्छे अब आउँछ? प्रधानमन्त्रीले भनेको चाहिँ के भने हामी चाहिँ विकासको चाहिँ गतिमा चाहिँ हामी अगाडि बढेका छौँ, हामीलाई अब हामी ठाउँमा नपुगिकन रोकिँदैन भने। अनि तिमीहरू चाहिँ त्यो विकासको गति विरोधी हो नि त। त्यसै तिमीहरू ब्रेक लाउनु जाने भनेको तिमीहरू विकासको विरोधी हो तिमीहरू। साले हनुमान, केपीको हनुमानहरू यस्तो यस्तो यो हनुमान यो हलीहरूले नि देश डुबाउने यिनीहरूले हो क्या। 35-40 वर्षसम्म खाएर पनि अगाइन साले भालु नि साले।
हर्के बल्ल आफ्नो औकातमा आएछ क्या होइन। तँलाई किन बोलाउने हो र भनेको क्या होइन, तेरो त्यहाँ के योगदान छ र? तैँले बल्ल बुझिस् होला नि आफ्नो लेभल चाहिँ कहाँ हो, म कस्तो मान्छे हो भन्ने कुरो बल्ल बुझिस् होइन त। आज चाहिँ धरानमा अहिलेको कार्यवाहक मेयर आइन्द्रा विक्रम बेगाले नयाँ बस पार्क अब उद्घाटन गर्ने बेलामा हर्क साम्पाङलाई बोलाएन भनेर यो मान्छेको जलेको क्या, भित्रभित्रै यो मान्छे जलेर खरानी भइसकेको छ क्या होइन। आइन्द्रा विक्रम बेगाले गरेको राम्रो काम त यो मान्छेले देख्नै सकिरहेको छैन, अब नदेखेर के भयो र भनेको क्या होइन। यो मान्छेले चाहिँ आज के पोस्ट गरेको रहेछ त्यहाँ नबोलाएको कारणले भन्दाखेरिमा, भाषण ठुलो सुनियो, तर त्यो बस पार्क निर्माण सम्पन्न गर्ने मेयर हर्क साम्पाङलाई उद्घाटनमा जानकारीसम्म नगर्ने अहिलेका नगर नेतृत्वको मनमा छ रहेछ भनेर सोधेको होला, कसलाई सोधेको थाहा भएन होइन। घरि मैले ल्याइदिएको केन्द्रको बजेटमा हर्क साम्पाङको हात छैन भन्छ, मूल्याङ्कन गर्ने छन् जनताले रे क्या होइन। तैँले कहाँबाट बजेट ल्याइस् भनेको क्या होइन, तैँले बजेट कहाँ गएर चाहिँ माग गरिस् भनेको क्या होइन। जनताले के मूल्याङ्कन गर्ने, जनताले राम्रोसँग मूल्याङ्कन गरिराखेका छन्। अब आउने निर्वाचनमा कसलाई जिताउनु पर्छ, कसले चाहिँ धरानको विकास गरिराखेको छ भन्ने कुरो जनताले हेरिराखेका छन् क्या होइन। तैँले 3 वर्षमा गर्न नसकेको काम विकास भनेको अहिले आइन्द्रा विक्रम बेगाले 3 महिनामा गरेर देखाइदिएको छ, अनि के मूल्याङ्कन गर्नु पर्यो भनेको क्या होइन। तँलाई त्यति नै माया लागेको छ, ओहो नगर नगर भनेर बसिराखेको छस्। अहिलेको मेयरले काम गर्दाखेरिमा पनि तँलाई त्यहाँ भित्रभित्रै जलन भइराखेको छ होइन। त्यो काम चाहिँ अब तैँले देख्न सकेको छैनस् भनेदेखि जा न, अब नगरपालिकामा पनि तैँले अब मेयर त जित्दैनस् होइन, बरु त्यहाँ सेक्रेटरीहरू केही छ भनेदेखि जा, बरु अब हाम्रो अब मेयर अब आइन्द्रा विक्रम बेगाको पछाडि लागेर गइस् भनेदेखि जुनसुकै कार्यक्रममा पनि जान पाइहाल्छस् नि भनेको क्या होइन। किन जलेको, तँलाई किन बोलाउने भनेको क्या होइन। नगरको काममा तँलाई किन बोलाउने भन् त, तँलाई किन बोलाउने क्या होइन। कस्तो मान्छे हो भनेको क्या होइन। लास्टै घमण्डी क्या, लास्टै घमण्डी। यो मान्छेले हुँदा हुँदै अब यो मान्छेले भन्न चाहिँ के बाँकी छ भन्दाखेरिमा मेरै कारणले गर्दाखेरिमा अहिले सबै धराने जनताले चाहिँ सास फेरिराखेका छन्, होइन भनेदेखि यिनीहरूले अक्सिजन नै पाउन्न थिए। मैले अब जङ्गलमा गएर रुख बिरुवा रोपिदिएको कारणले यिनीहरूले अब त्यो अक्सिजन पाएका हुन्, होइन भनेदेखि धरानमा अक्सिजनको कमी हुन्थ्यो भनेर भन्न मात्रै बाँकी छ क्या होइन। कस्तो घमण्डी हो भनेको क्या होइन। अझै पनि यो मान्छेले देश बनाउँछ अरे क्या होइन। उसले आफूले काम गरेको छ अनि उसले गरेको काममा तँलाई किन बोलाउने भनेको क्या होइन। मैले नबुझेको कुरो तपाईँहरू के भन्नुहुन्छ? जति जले पनि अब हामीहरूले भन्नु केही पनि छैन। अब जलोस्, तँलाई जलाउनकै लागि पनि अब यो कामहरू हुन आवश्यक छ कि मेरो विचारमा चाहिँ होइन। एकदम ठिक छ क्या। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। मलाई फेरि यो पोस्ट देख्दै गर्दाखेरिमा नारायण गोपालको चाहिँ एउटा याद आयो क्या, पर लैजाऊ फुलहरू भन्ने छ नि, जलाइदेऊ मेरो सम्झना आउने सबै चिजहरू भनेको जस्तो। हुन त जलाउनको लागि यसले कामै गरेको छैन, के जलाउने हो र। ठिक छ ल, हस्, thank you.
हाम्रो रवि दाईलाई धेरै धेरै बधाई छ। सर्वसम्मत उहाँ चाहिँ चयन हुनुभएको छ होइन। सबैलाई थाहा थियो भोटिङ हुँदैन भन्ने कुरा होइन। रवि दाई हजुरलाई धेरै धेरै बधाई छ। बालेनजी I love you. तपाईँले रवि दाईलाई देखाउनु भएको माया र दिनुभएको सम्मानले हामीलाई यति खुसी लागेको छ, यति खुसी लागेको छ होइन। एक्लो भएको रवि दाईलाई जनताको साथ सँगसँगै अहिले तपाईँको साथ पाउँदाखेरि हामी चाहिँ साह्रै नै खुसी छौँ। कसैको आँखै नलागोस्, जसले पनि आँखा लगाउँछन् तिनीहरूको आँखा फुटिजाओस्। थुतु थुतु थु।
हर्क साम्पाङ राईले चाहिँ जुन पत्रकारले चाहिँ तपाईँको लाइसेन्स रिन्यू छ कि छैन भनेर सोद्धाखेरि होइन, किन 12-27 कुरा गर्नु पर्यो? लाइसेन्स झिकेर देखाइदियो भइहाल्यो नि। यदि लाइसेन्स रिन्यू छ भने किन डराउनु होइन? यदि गल्ती गरेको छैन भने किन डराउने हो र? सबैको भ्रम सकिन्छ, सबैको बोली बन्द हुन्छ। तर यदि हर्क साम्पाङ राईले समाचारमा आए जस्तै यदि विगत 10 वर्षदेखि लाइसेन्स रिन्यू नगरेर सवारी साधन चलाएको छ भने चाहिँ नेपालको कानुन बमोजिम सभासद नभइकन जरिवाना तथा कारवाही हुनु पर्यो है। जसरी सर्वसाधारणलाई नेपाल सरकारले लाउँछ हो त्यसरी चाहिँ सबैलाई समान व्यवहार गरिनु पर्यो।
साथीहरू, हिजो हर्के किन रोको धनकुटाको प्रोग्राममा भने त तपाईँहरूले खुलासा थाहा पाउनु भनार्छ। महावीर पुनलाई फोन गरेर बालेनहरूको टोटलै उता चितवन गएको रहेछ, म प्रधानमन्त्री बन्न आएको छु त्यहाँ भनेर होइन दौडिँदै आएछ। सिंहदरबारको खाली कुर्सीमा बसेर आफूलाई प्रधानमन्त्री घोषणा गर्न भनेर आरे। ऋतु बस्नेत, युवराज सफल, शर्मिला वाइबा अनि यो हर्क साम्पाङ, आर्यन राई, आशा लामा, होपे को को भनी ग्रुपै आछन्। गृहमन्त्री, प्रधानमन्त्री, सभामुख, अब को को बन्ने होइन, सभामुख चाहिँ होइन अरू सबै बन्न भनेर आरे ग्रुपै। अनि महावीर पुनले यस्तो गैर कानुनी गर्न मिल्दैन, तिमीहरू गएर आफ्नो पार्टी बनाएर आऊ, पछि जितेर आऊ, 5 वर्ष कसैले हुन्न, 2/3 जनता आसी भने अरे। अनि हर्के एकछिनसँग झोक्राएर बसारी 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 होइन अनि गइहाल भनेपछि दौडिँदै दौडिँदै अनि उहाँ गएर गुवा गुवा रोको रे सपना, यही मौकामा बन्छु भनेर। हेर्नुहोस् त कति बाठो रहेछ है, बेलुका कति ग्रिन टी भनेर के के खाएर झ्याप भएर बस्यो होला है। हेर्नुहोस् त उहाँसम्म पुगेछ नि यो त प्रधानमन्त्री घोषणा गर्न। Mahavir Pun thank you so much यार, झन्डैले।
होइन, यो खगेन्द्र सुनारले के बोल्या हो? यो रासपामा धेरै जेन्टल, धेरै भलाद्मी नेताहरू छन् कि। अब अस्ति अधिवेशनमा होइन विभिन्न पार्टीका नेताहरूलाई बोलाएर निम्ता मान्न गएका हुन् नि त, अन्तिमपल्ट भ्रष्टाचारीहरूको मुख हेरुन् भनेर बोलाएका अरे के। अनि यस्ता नेतालाई चाहिँ जनताले भोट दिएर अब पनि माथि पुर्यायो भने के होला त के? होइन, दलितहरू त अरू पनि छन् हौ, धेरै छन् क्या पार्टीमा, सबै पार्टीमा छन् होइन। रिमा विश्वकर्माहरू जस्तो मान्छे कति भलाद्मी छन्, बोल्ने शैली कति राम्रो छ है। के बोल्या त? एउटा घरमा आएको पाहुनालाई अपमान गर्ने, त्यो पनि बोलाएर आएको हो कि, निम्ता मान्न गएको हो कि, त्यसरी अपमान बोल्ने?
बिचरा यो रवि लामिछानेले कतिजनालाई चाहिँ ढाकछोप गरून्, कतिजना रवि लामिछानेलाई साह्रै गाह्रो भयो कि साह्रै भलाद्मी नेताहरू छन्, मनिष झाहरू यति जेन्टल छन्, धेरै छन् पार्टीमा विद्वान नेताहरू रासोपामा, तर यो खगेन्द्र सुनार जस्ता पनि रहेछन् कि त्यो भएर पो हर्क साम्पाङ त नगएको हो कि जस्तो लाग्यो मलाई त। अब त नि यस्तै बुझेर नि यसरी अपमान गर्दा रहेछन्, नजानु गलत हो। फेरि हर्क साम्पाङ पनि आफू नभ्याए पनि कसैलाई कुनै पार्टीको एउटा सदस्य पठाउनु पर्थ्यो, हामीले भन्दै आएका हौँ। तर यस्ता यस्ता अभिव्यक्ति दिएपछि त होइन आफू पनि अपमानित त भइयो नि है। बेलामा यो खगेन्द्र सुनारलाई सुधारेन भने पार्टीमा तहस नहस हुन्छ है।
हर्क साम्पाङले एउटा राम्रो मौका पाएको थियो समझदार जनताको नजरमा राम्रो बन्ने, तर हर्क साम्पाङको घमण्ड र एकोहोरो सोचले त्यो मौका गुमेको छ। चुनाव अघि र पछि हरेक पटक हर्क साम्पाङले रास्वपाको विरोध गर्दै आएको थियो र गर्दैछ। यति हुँदाहुँदै पनि रास्वपाले आफ्नो महाअधिवेशनमा हर्क साम्पाङलाई विशिष्ट पाहुनामा निमन्त्रणा गरेको थियो, तर हर्क साम्पाङ उक्त कार्यक्रममा उपस्थित हुन गएन। रास्वपाको देश विकास गर्ने अभियानमा हर्क साम्पाङले साथ दिनुपर्ने हो, तर गुखाने सांसद कहाँ साथ दिन जान्थ्यो र? हर्क साम्पाङको भन्दा पुरानो र ठूला पार्टीका सदस्यहरू रिस राग साइडमा राखेर उक्त कार्यक्रममा उपस्थित भएका थिए, तर हर्क साम्पाङ भने आफ्नो घमण्डले गर्दा उक्त कार्यक्रममा उपस्थित भएको थिएन। हिजोको दिनसम्म गाली खाँदै आएका विपक्षी दलका नेताहरूलाई आज सकारात्मक नजरले हेर्न थालेका छन्, तर हर्क साम्पाङलाई भने अझ बढी नकारात्मक नजरले हेर्न थालेका छन्। हर्क साम्पाङलाई लागिरहेको होला, म महाअधिवेशनमा गइन, अब झन मलाई सबैले राम्रो ठान्नेछन्, अब म झन ठुलो मान्छे बन्ने छु। तर साथीहरू, हर्क साम्पाङको यो निर्णयले हर्क साम्पाङलाई झन तल गिराएको छ। साथीहरू, हर्क साम्पाङ उक्त कार्यक्रममा उपस्थित नहुनुलाई तपाईहरूले कस्तो नजरले हेर्नु भएको छ? प्लिज कमेन्टमा भनिदिनु होला।
ओएमजी क्युआरको त्यो गीत त मेरो सुपर हिट भयो रे, फेरि पार्ट 2 चाहियो भन्न थाल्यो। म यत्तिकै गाउँछु, मलाई सोच आउनै पर्दैन ल। बनेको छ चन्दाले त्यो पार्टी तेरो, बनेको छ बाँसको पुल, बाँसको पुल बनाएर फलामको बनाउँछु भन्दै चन्दा दिने दाजुभाइलाई मनायो अप्रिल फुल, चन्दा दिने दाजुभाइलाई मनायो अप्रिल फुल। महाकालीमा बनाउँछु भनेर बनाएछ एउटा खोल्सामा, पानी पनि नआउने असार महिनामा। कतिन्जेल चल्छ विरोध मात्रै सबैको गरेर, सबैको गरेर। बनेको छ क्युआरले त्यो पास्टर तेरो, बनेको छ बाँसको पुल रगतमा तेरो पास्टर भन्छन्, धर्ममा तेरो पास्टर भन्छन्। त झुक्दै नझुक्ने होइन, त लुकेर बस्ने, त लुकेर बस्ने पास्टर कन्दमूल, बनेको छ बाँसको पुल, त पास्टर कन्दमूल, बनेको छ छहरा। रगतमा तेरो सुँगुरको मासुको ग्रेभी खाएर हेभी भन्दैछस् चमेलीलाई I love you baby, भन्दैछस् चमेलीलाई I love you baby. बनेको छ चन्दाले त्यो पार्टी तेरो, केही चाहिँदैन मेरो, विदेशी ऋण चाहिँदैन भनेर लिएछस् एक अर्ब बजेट बालेन सरकारले दिएको, भन्दैछस् रे अनि मैले छैन लिएको, बनेको छ। यति भने ल, मलाई कस्तो नआएको क्या गीत, मैले कसलाई भने त्यसले बुझ्छ, कमेन्ट्स गर्नु ल प्लिज। मैले फेरि हिट भयो नि त, हिजोको गीत नभए भए म गाउनु त, यो हिट भयो भने पार्ट 3 नै आउँछ नि, सक्दो सेयर गर्नु ल गीत सुनेर है। हस्।
रासोपाका सांसदहरूलाई प्रशिक्षण होइन, सजाय दिनु पर्ला जस्तो देखिन्छ।
अन्तिम पटक भ्रष्टाचारी आतंककारीहरूको अनुहार कार्यकर्ता साथीभाइले हेर्नु यिनीहरूलाई अब तह लगाउनु पर्ने यति बाँकी छन् भनेर चाहिँ उहाँले देखाइदिनु भएको।
खगेन्द्र सुनारको दोस्रो नाम लाज हो। रासोपाको महाधिवेशनमा गगन थापा, बाबुराम भट्टराई, वर्षमान पुन र प्रदीप गेवाली जस्ता नेताहरू अतिथिको रूपमा गए। यो कुनै एउटा अनौठो कुरा होइन। लोकतान्त्रिक अभ्यासमा महाधिवेशनमा फरक दलका नेताहरूलाई बोलाउने चलन पुरानै हो। अतिथिको रूपमा गएका नेताहरूको पनि अधिकार र दायित्व हुन्छ आयोजक पार्टीलाई शुभकामना दिएर आफ्नो लोकतान्त्रिक विचार राख्ने र लोकतान्त्रिक प्रतिस्पर्धाबारे बोल्ने। गगनले त्यहाँ रासोपाको आलोचना गरेनन्, बरु रासोपाले पाएको जनसमर्थनको प्रशंसा गरे र स्वास्थ्य राजनीतिक प्रतिस्पर्धाको कुरा गरे। आफ्नो नेताहरूलाई भगवान नबनाउन उनले सुझाव दिए र र काङ्ग्रेसको विगतको कमी कमजोरीको आत्मआलोचना समेत गरे, तर काङ्ग्रेसको शिर झुक्न दिएनन्। अब प्रश्न उठ्छ, यति भनिरहँदा के आकाश खस्यो, के पाताल भाँसियो, के रासोपाको 182 सिट 100मा झर्यो? केही पनि भएन। तर सांसद खगेन्द्र सुनारको प्रतिक्रिया हेर्दा लाग्यो मानव कसैले ठुलो अपराध नै गरिदियो। अतिथिको रूपमा आएका नेताहरूलाई ठग, हत्यारा र आतंककारी आदि इत्यादि जस्ता शब्दको प्रयोग गरेर टिप्पणी गर्नु राजनैतिक असहमति होइन, यो असहिष्णुता हो। लोकतन्त्र भनेको आफ्नो कुरा मात्र सुन्ने व्यवस्था होइन, फरक विचारको पनि सुन्न सक्ने क्षमता हुनुपर्दछ। यदि एउटा महाधिवेशनमा अतिथिले दिएको सामान्य मन्तव्य पनि पचाउन सकिँदैन भने समस्या वक्तामा होइन, सुन्ने मनस्थितिमा हुन्छ। राजनीतिमा ठुलो पार्टी वा सानो पार्टी भन्दा पनि ठुलो मन चाहिन्छ। दुर्भाग्यवश खगेन्द्र सुनारको यो अभिव्यक्तिले त्यो मन देखाउन सकेन। यही कारणले यो टिप्पणी निन्दनीय छ। यहाँहरूलाई के लाग्छ, आफ्नो विचार कमेन्ट गर्नुहोला।
हर्क साम्पाङ तपाईलाई व्यक्तिगत रूपमा मन नपर्ला, हर्क साम्पाङले प्रतिपादन गरेको हर्कवाद तपाईलाई मन नपर्ला, राजनीतिक रूपमा हर्क साम्पाङसँग तपाईको विचार नमिल्ला, तर कुनै व्यक्तिसँग तपाईको विचार मिल्दैन, राजनीतिक विषय मिल्दैन भने त्यो व्यक्तिको जातलाई लिएर सिङ्गो समुदायमाथि प्रश्न गर्नु गलत हो। यसले समाज बाँड्ने काम गर्छ। हामी नेपालीहरू एउटा त्यस्तो देशमा बसोबास गर्ने गर्छौँ जुन देशभित्रका मानिसहरू विभिन्न धर्म, जाति, संस्कार, परम्पराले आफआफ्नो तरिकाले मनाए तापनि हाम्रो समुदायमा एकले अर्काको अस्तित्वलाई स्वतः स्वीकारेर समुदायमा मिलेर बसेका नेपालीहरू हौँ। कुनै एउटा व्यक्ति मन परेन भन्दैमा उसको जातलाई लिएर सिङ्गो समुदायमाथि प्रश्न गर्न गलत हो। हामीले देखेको समाज, हामीले हुर्केको समाज र हामीले भोगेको समाजमा विभिन्न समस्या, मर्दा पर्दा, चाडपर्व र हरेक कुरामा एकले अर्कालाई सहयोग गर्नुपर्छ, जात हेर्ने होइन भनेर सिकेको कुरा हो। त्यसले गर्दा तपाईँहरू जस्तो समाज परिवर्तनको ठेक्का लिएर हिँड्नुभएको उपल्लो जातको मानिसहरूले कुनै एउटा जातलाई प्रश्न गर्दै गर्दा सिङ्गो त्यो समुदायमाथि असर पर्छ, त्यसले समाज भाँड्ने काम गर्छ। यो गर्नु गलत हो।
अब हर्क साम्पाङलाई सुधार्न नसकिने रहेछ। अब सुधार्न सकिँदैन। साइन्टिस्ट पनि आफै, सबैभन्दा ठुलो मान्छे पनि आफै, गिनिज बुकमा नाम लेखाउने पनि आफै, वर्ल्ड रेकर्ड लगाउने पनि आफै, त्यस्ता नाथे पनि आफै, सांसद भवनको ठुलो डन पनि आफै, अनि सङ्गीतकार पनि आफै, गायककार पनि आफै, कानुन बनाउने मान्छे पनि आफै, अनि सबै आफै भएपछि अनि अब किन सिकाइरहनु पऱ्यो भने सबैभन्दा ठुलो मान्छे अनि त्यसो भएपछि अनि के गर्नु, भाडमै जाने के गर्नु त नि होइन। अनि अब सुधार्न नसक्ने रहेछ हेर गाइजहरू। अब के गर्ने हो, लौ गर्नु पर्यो, अब गर है तिमीहरू आफै गर, म चाहिँ सकिनँ, नसुध्रिने रहेछ नि हर्क चाम्पाङ चाम्पाङ। घरि घरि रुन्छन्, अब देशको माया लाएर रुको अरे, अनि अब धरानको सबैभन्दा ठुलो मान्छे, अनि त्यसपछि उसले गरेको कामहरूको मात्रै तारिफ, मैले बजेट ल्याएको भन्ने आएपछि वा मैले बजेट ल्याएको अरे। अनि अबको यो 84को चुनावमा 753 पालिकामा सबै हर्क साम्पाङले नै जित्नु पर्यो अरे। राम भगवान्। अनि यस्तो भएपछि त अनि जिन्दगी झन्डुवा फिर भी घमण्डुवा। गाह्रो छ हजुर, गाह्रो छ, गाह्रो छ। ल।
हेलो गाइस, ई पासपोर्ट प्रकरणमा केपी शर्मा ओली पनि तुलुलुलुलु। ए तेरो बाहरूको दिनगन्ती सुरु भयो। अब छोरा नातिहरू अब राँके जुलुस भाके जुलुस लिएर रेडी भएर बस भाटा खानलाई। अब हुन्छ तिमीहरूलाई भाटे कारबाही, बुझिस्?
इतिहासकै त्यागी नेता हाम्रो प्यारो दाई रवि दाईको सम्मान स्वरूप यो भिडियोलाई हरेक नेपाली आमा बुबाले हेर्ने गरी तपाईँहरूले सेयर गर्न नभुल्नु होला है। आज म हेर्छु यो भिडियो कहाँ कहाँ पुग्छ र कति नेपाली साथीहरूले यो भिडियोलाई सेयर गर्नुहुन्छ, साथ र सपोर्ट दिनुहुन्छ, यही भिडियो मार्फत थाहा हुन्छ। त्यही भएर भिडियो सेयर गर्नको लागि तपाईँहरूले अलिकति कन्जुसाइ नगर्नु होला है।
तिमीहरूको बाउ मुर्दाबाद तेरीमा साला हो। 25,000 तिमीहरूलाई त 25,000 होइन 25 पैसा पनि दिन हुँदैन। तिमीहरू जति पनि बाटामा भुक्न आएका छौ नि, भुक्न आएका, त्यहाँ असली सुकुम्बासी त एउटा पनि आएन। 25,000 होइन 25 पैसा दिन हुन्न के तिमीहरूलाई, 25 पैसा। तिमीहरू सुकुम्बासी हौ, एक ठाउँमा लियो 2-4 वर्ष बस्यो बेचेर खायो, अर्को ठाउँमा सुकुम्बासी हुन गयो फेरि लियो बेचेर खायो, फेरि अर्को ठाउँमा सुकुम्बासी हुन गयो। तिमीहरू त भूमिलाई पनि अपमान गर्ने द्रोही हौ के तिमीहरू, राक्षस हौ। तिमीहरूलाई कसले भन्छ सुकुम्बासी?
तिमीहरूलाई कसले भन्छ सुकुम्बासी? 4 वर्ष एक ठाउँमा बस्यो अनि त्यहाँको बेचेर भुँडी फुट्यो, फेरि अर्को ठाउँमा गयो, फेरि के को 25,000? तिमीहरूलाई 25, म प्रधानमन्त्री भएको भए तिमीहरूलाई मैले 25 पैसा पनि दिन्थिनँ, 5 पैसा पनि दिन्थिनँ। तिमीहरूलाई मैले 5 पैसा पनि दिन्थिनँ। यदि जग्गै चाहिएको भने जाऊ न उता लिपुलेकतिर, कति धेरै जग्गा छ त नेपालको, त्यता गएर बिल्डिङ बनाएर बस न। बडा सुकुम्बासी भएर आउँछन् बाटोमा साला खाना नपाएकाहरू सुकुम्बासी। तिमीहरू सुकुम्बासी हो? त्यहाँ एउटा पनि छैन सुकुम्बासी। बाटोमा चिच्याउन आएका, राम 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 चिच्याउन आएका बाटोमा सुकुम्बासी। 25,000 चाहिएन, पाए पो चाहिन्छ तिमीहरूलाई 25,000। तिमीहरूलाई त 5 पैसा पनि दिन हुन्न, पाप लाउँछ। तिमीहरूलाई व्यवस्थापन गरेर राख्यो भने त पाप लाउँछ। तिमीहरू कस्ता हौ सुकुम्बासी? एउटा सुकुम्बासी आएन, सबै लुटेर, तिमीहरू लुटेर हौ, लुटेर एक ठाउँमा बस्ने, त्यहाँ सुकुम्बासी भन्ने, अनि त्यहाँको बेचेर खाने, अनि फेरि अर्को ठाउँमा जाने। तिमीहरूलाई राजधानीको मुटुमा इस पाउँछौ जग्गा। अरे मासाला 3 करोड जनतालाई चाहिन्छ यदि पाउने नै हो भने। तिमीहरू मलाई मात्रै सुकुम्बासी छौ? हाँ, फेरि महानीहरू काम गरेर खानु छैन, केही छैन। 12 ठाउँमा सुकुम्बासी भयो भने चारै 12 ठाउँमा चारै बेचे खाए, बेचे खाए, एक ठाउँमा लिए बेचे खाए, फेरि अर्को ठाउँमा लिन गए। राक्षसहरू, तिमीहरूलाई अझै सुकुम्बासी भने त पाप लाउँछ, पाप। तिमीहरूलाई काम गरेर खाऊ न, किन चाहियो त नि 25,000 सरकारको? तिमीहरूको हात खुट्टा छैनन्, गरी खान सक्दैनौ? हामीले पनि गरी खाछौँ त, सबैले गरी खान्छन् त। तिमीहरू जस्ता त्यस्ता ती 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 नालायक हुने भने त नेपालमा त 75% सुकुम्बासी छन्। तिमीहरू जस्ता सुकुम्बासी भएर हिँड्ने भने 75% छन् क्या, 25% मात्रै होला लुटेराहरू, लुटेर देशै खाएर कुम्ल्याएर राखेका, नत्र सबै सुकुम्बासी हुन्, सबै सुकुम्बासी। कति किसानका, कति बिचल्ली छन्, कति के के छन्, आफ्नो कुटो कोदालो गरे खान् खाखान्। तिमीहरू जस्तो बाटोमा भुक्न आखान् नखरमौलीहरू, तिमीहरू सुकुम्बासी हौ? हँ, लिपुलेकतिर जाऊ, बिल्डिङ बनाएर बस, उतै टन्न जग्गा खा, कमाइ खाऊ, बिल्डिङ बनाएर बस, काम छैन तिमीहरूको? हँ, अहिले यत्रो 35 वर्षसम्म तिमीहरूका बाउले राज गर्दाखेरि एक दिन बाटोमा निस्क्यौ? हँ, एक दिन निस्क्यौ बाटोमा सुकुम्बासीलाई चाहियो भनेर? तिमीहरूको बाउले खोला खोला लगेर राखेको थियो त, बसेको थियौ त खोलाको तिरमा चुपचाप लाएर नबोलिकन खोलाले बगाएर ग्वार ग्वार भन्दाखेरि हुतुतुतुतु पारेर लैजाँदाखेरि पनि बसेको थियौ त। अझै जग्गा चाहिने तिमीहरूलाई, अझै जग्गा चाहिने। ओहो, सुकुम्बासी हुँदा इस इस तिमीहरूलाई त इस जग्गा त।
हाई एभ्रिवान, आज चाहिँ एकदमै तपाईहरुलाई मैले एकदमै फ्रेस, एकदमै मिठो, एकदमै पिरो अमिलो टक्क भएको अचारको भिडियो लिएर आएको छु। यो भिडियोको रिभ्यू मैले कति धेरै देखिरहेको थिएँ हैन, अनि दिदीले चाहिँ स्टोरीमा पनि हालिरहनुहुन्थ्यो क्या रिभ्यू। मलाई एकदमै धेरै टेस्ट गर्न मन थियो। योभन्दा अगाडि पनि मैले एकचोटि टेस्ट त गरिसकेको थिएँ, एकदमै मिठो थियो। र फेरि पनि मैले 3 वटा अचार मगाएको छु क्या। यो चाहिँ मटन हो, यो चिकन र यो चाहिँ मुलाको अचार हो, अनि खजुर बिस्कुट। यस्तो मिठो स्मेल आइरहेछ नि यो बिस्कुटको। उहाँले एकदमै मजाले प्याकिङ गरेर पठाउनु भएको छ। म यो अचार टेस्ट गरेर हजुरहरूलाई भन्छु ल। यस्तो मिठो स्मेल आइरहेछ नि यो अचार, मलाई थाहा छ एकदमै मिठो छ। पहिला पनि खाएको हो कि मैले, एकदमै मिठो थियो। कसम ढाँटेको होइन, यस्तो मिठो छ यो चिकन, अति मिठो छ अचार, अमिलो पिरो होइन, एकदम टक्क परेको छ के। कति धेरै मासु हेर्नु त, कति ठाउँमा त तेलै तेल मसलै मसला हुन्छ नि त। मैले ढाँटेको होइन, यस्तो मिठो छ। हजुरहरूलाई पनि मगाउनु पर्छ भने यो अचार हजुरहरूलाई एकदमै फ्रेस भर्खरै ताजा ताजा बनाएर चाहिँ अचार दिदीले पठाइदिनुहुन्छ। हजुरहरूलाई पनि चाहिएको छ भने चाहिँ म आइडी मेन्सन गरिदिन्छु, हजुरहरूले लिन सक्नुहुन्छ।
उहाँको आइडीमा चाहिँ हजुरहरूले नम्बर पाउनुहुन्छ, त्यहाँबाट लिन सक्नुहुन्छ। साँच्चीकै ढाँटेको र लास्टै टेस्टी छ कि। फेरि उहाँले त्यो यति धेरै बनाउने पनि होइन कि, ठिक्क ठिक्क बनाएर होइन, लाइक जस्तै कस्टमरहरूको पनि स्वास्थ्यको ख्याल गरेर एकदमै ठिक्क मिठो चट्ट बनाएर पठाउनुहुन्छ कि, एकदम फ्रेस। फेरि लास्टै मिठो छ यो खजुर बिस्कुट, यति मिठो छ। मैले एउटा खाइसकेँ अघि आउने बित्तिकै। स्मेल भन्नुहुन्छ नि, कस्तो मग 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 बास आइरहेछ। ल हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ चिकन मटन अचार पारु बोहरा दिदीको आइडीमा गएर मगाउन सक्नुहुन्छ। हजुरहरूले धेरै खाइ पनि सक्नुभएको होला, यो अचार एकदमै मिठो छ है त।